श्री गोदा रंगनाथ भगवान को, श्री भाष्यकार भगवान को। आज श्रीपति भगवानको दिव्य सन्निधिमा आज 21औं दिन एकविंशी गाथा, 21औं गाथाको अनुसन्धान हामी गरौँ। गोदामाजीले आफ्नै आचरणद्वारा हामी चेतनालाई गर्नुपर्ने कर्तव्यको परिपालना यसरी गर्नुपर्छ है भनेर आफैले गरेर देखाइरहेको छु। पितामाताले गरेको कार्य नै सन्तानहरूले गर्दछन् अरे, देखासेखी गर्छन्। प्रथम गुरु त, प्रथम आचार्य त माता हो। माताले गरेको, माताले बोलाएको, माताले सिकाएको कुरा सन्तानहरूले गर्छन्। त्यसै गरेर हामी सबैकी आमा श्री वैष्णव जति सारा जनसंसारभरिकी आमा को त गोदामाजी। एकजनाले भन्नुहुन्छ किन द्रविड पढ्नु पर्यो भने त आमाको भाषा हो यो, गोदामाको भाषा होइन, आफ्नो भाषा हो नि त यो। त्यस कारणले आमाको भाषा सबै बोल्छन्, मातृभाषा भन्छन् त। त्यस कारणले कनी खुसी भए पनि तिरुप्पावै पढ्नु अरे क्या, त्यसो भन्नुहुन्छ। वेद मनत्तुकुम वित्ताघुम, हामी बिहान बिहानै भगवान आमालाई प्रार्थना गर्दा वेदको बीज, वेदको सार नै तिरुप्पावै। त्यत्रो वेद कहाँ पढिसक्नु? 4 लाख मन्त्र छन् वेदमा। 4 लाख मन्त्र हेर्नु त वेदमा, ऋग्वेदमा, यजुर्वेदमा, सामवेदमा, अथर्ववेदमा, त्यसका शाखाहरू सबै जति मिलाउने हो भने सब 4 लाख मन्त्र पुग्छ। त्यो वेद कहिले पढिसक्नु? भारद्वाज ऋषिले त पढ्न सक्नु भएन अरे वेद। 300 वर्ष पढ्दा पनि भने अब हाम्रो त 60 वर्षको भने आयुमासम्म कसले पढ्छ? कोही पढ्दैन। 12 वर्ष 13 वर्ष गुरुकुलमा गएर बस्यो भने धेरै धन्य त्यसले पढ्यो भन्छ। कति वेद पढ्नु? त्यस कारण त्यो पढेर हुँदैन। सकुन्जेलसम्म मुखले उच्चारण गरेर सकुन्जेलसम्म तिरुप्पावै पढ्नु। तिरुप्पावै वेदे मणि तुक्कुम वित्तागुम भन्नुहुन्छ। बीज हो त्यो, वेदको बीज। त्यो पनि सकिएन भने चित्तम तिरुकालेर गङ्गा कडल भन्नु भन्नुहुन्छ। दुई गाथा त्यो झन् साह्रो छ। गोदामाजीले बताइरहेको छ। 1 देखि 5 सम्म एउटा प्रकरण हेर्नु कस्तो छ, विचित्र छ। 1 देखि 5 सम्म एक प्रकरण, 6 देखि 15 सम्म अर्को प्रकरण, 15 भइसकेपछि फेरि 16, 17, 18, 19 अनि 20 सम्म अर्को प्रकरण। अब आयो आज 21। के हो त? उत्थापनको क्रम छ। सबै आलवारहरू पनि आइबक्स्यो, भगवानका पार्षदहरू सवारी भयो, 10 इन्द्रियहरू सबै भगवानमा तल्लीन भए। त्यो उपलक्षणले आचार्यका परिकरहरू भागवतहरू सबै जम्मा हुनुभयो। नीलामजीलाई पनि उठाउनुभयो हिजोको गाथामा। हे पवित्र हुनेभएका हे भगवान, उठिबक्सोस् हजुर पनि भन्दा भगवानले नीलामजीलाई ल उठ नीला, तिमीलाई त बोलाए तिमीलाई सखीहरूले भनेर भगवानको कृपा भयो अरे। आफै उठ्नुपर्ने नि भगवान। हेर्नु, नीलामको वक्षस्थलमा शयन गरी बक्सने परमात्मा पहिले भगवान उठ्नुपर्ने नि त, भगवान उठी बक्सेन अरे। यहाँ हेर्नु कस्तो भन्नुहुन्छ गोदामाले। जीवात्मालाई कृपा गर्नु पर्यो भने, जीवात्मालाई पुरस्कार गर्नु पर्यो भने, जीवात्मालाई सिफारिस गर्नु पर्यो भने भगवानले गरिबक्छन् अरे। भगवानमा पुरुषकारत्व छैन, सबै चिज छ, पुरुषकार छैन अरे भगवानमा। पुरस्कार कसमा छ त? पुरुषकार भनेको पुल्लिङ्ग शब्द हो, तर त्यसले कसलाई जनाउँछ त भन्दा मातालाई जनाउँछ। पुरस्कार नभइकन जीवात्माले प्राप्ति गर्दैन भगवानलाई भनेर भगवानकै कृपा हो नीला, अब उठ। नीलामजी पनि खुसी हुँदै, आहा मेरा सखीहरूसँग म भेट गर्न पाएँ, मैले भगवानलाई नै सर्वस्व माने, मैले भगवानलाई नै रक्षक माने, भगवान नै मेरो भोग्य हो भने मैले ठानिरहेको थिएँ, तर हजुरको अभिष्ट वस्तुहरू मैले दिन्छु भनेर म पनि हजुरहरूको मध्येमा एउटी हुँ भनेर आफूलाई गोपिनी बनाउनु पनि लामाले भागवतहरूको सहवास गर्न खोजिरहेको छ नि लामाले। भगवान्भन्दा पनि ठुलो रहेछ नि भागवतहरू त। हामी त भागवत उपचारले नै मर्छौँ क्या, पापले नै त्यसले हामीलाई प्राण छोड्न पनि दुःख दिन्छ अरे भागवत उपचारले त।
गौडजीको पखेटा त झरो। त्यस कारण सबभन्दा ठुलो अपराध भनेको भागवत उपचार, त्यसबाट बच्नु सबभन्दा ठुलो पुण्य हो। दुईटा काम गर्नु रे वैकुण्ठ जानलाई, के काम? वैष्णवको अपराध नगर्नु एक, वैष्णवको पूजा गर्नु दुई, बस अरू केही नगर्नु। कति सजिलो, सकिन्छ सकिँदैन? कति गाह्रो छ भने सबभन्दा गाह्रो छ। यो मुख बरबर बरबर बोलिहाल्छ, यस्तो गर्यो, फलानु यस्तो, फलानी यस्तो, फलानुले भनेको यस्तो भयो, फलानुले भनेको यस्तो भयो, फलानु यस्तो गर्दछ, उसले यस्तो गरेछ। अरे यो अपराधले हामी सबै नष्ट हुने भयो। गोदामा त्यही भन्नुहुन्छ यहाँ, पुरस्कार त आवश्यकता छ भने भगवानको पुरस्कार त होइन, लक्ष्मी आमाको पुरस्कार चाहियो। त लक्ष्मी आमा भन्ने हुनुहुन्छ, भगवानसँगको सम्बन्ध भन्दा मलाई भागवतको सम्बन्ध चाहियो भनेर हजुरको सँगै म आउँछु, म पनि एउटी गोपिनी हुँ। निलामा त भगवानको आज्ञाले, भगवानको आज्ञा बिना त आइबक्सेन, भगवानको आज्ञाले निलामा बाहिर आइबक्स्यो, आफ्नो हातले ढोका खोलिबक्स्यो। चेन्ता मरै कैयाल भन्नुहुन्छ नि 18 गाथामा, कमल जस्तो हातले हजुर ल्याएर ढोका खोलिदिनु भनेको थियो गोपिनीहरूले। ल आएँ म बाहिर आएँ भनेर राम्रो हात चुरा बजाउँदै बजाउँदै हातले खोलिदिइबक्स्यो ढोका। सब गोपिनीहरू खुसी भए। निलामाको त्यो सौन्दर्य देखेर भगवान त बेहोस भइबक्सन्छ निलामाको सौन्दर्यमा भने निलामाले पनि उठेर गएर गोपीहरू गोपिनी हो आएँ म, सखी हो आएँ म, म पनि हजुरहरू मध्येमा एउटा हुँ, तर भगवान्ले मलाई उठ्न दिइबक्सेको थिएन। आचार्य भगवानको आज्ञा मानेर म उहाँ बसेको थिएँ। अब हजुरहरूलाई के चाहिन्छ त्यो कुरा म ध्यान दिनु है। संसारीहरूले भगवान्सँग माग्नु पर्ने के दिन्छ? मलाई कार दिनुहोस्, मोटर दिनुहोस्, सम्पत्ति दिनुहोस्, त्यो मर्ने खालको छोरो दिनुहोस्, त्यही त हो। छोरो सधैँ बाँचिरहन्छ, बाँच्दैन। अनि अमेरिकाको भिसा दिनुहोस् भगवान्सँग, त्यस्तो माग्ने हो के गरेको? त्यो भिसाले सधैँ भिसा रहिरहन्छ, छोरो त रहँदैन सधैँ, पत्नी राम्रो रहँदैन, पति राम्रो रहँदैनन्, आफै मरिन्छ। अरे भाइ, निर्जीव पदार्थलाई किन इच्छा गर्छौ ईश्वरसँग? गोविन्दले के भन्दै हुनुहुन्छ? हामीलाई निर्जीव पदार्थ चाहिँदैन। के गर्नु? घर भएर के गर्नु, सम्पत्ति भएर के गर्नु, फ्याक्ट्री भएर के गर्नु, गाडी घोडा भएर के गर्नु, के चाहिन्छ तिमीहरूलाई भन्दा हामीलाई भगवानै चाहिन्छ। ल सजीव एकदम भगवान जस्तो भए अरू के खोज्नु? त्यो इच्छा रहेछ। ओहो, त्यसो भए हामी सबै मिलेर अब भगवानको स्तुति गरौँ भनेर यहाँ भगवानको स्तुति गर्नु हेर्नुभयो, सबैले सबै मिलेर गोपिनीहरू निलामासँगै भई हिरण्यकाक्षले पछाडिबाट ऐ पर्खी पर्खी वनगोचर भन्दै चले तलबाट। आमा डराउनु भयो, यही दैत्यले मलाई हिलोमा डुबायो, यो समुद्रमा डुबायो भगवान, त्यो फेरि आउँदैछ गदा बोकेर पछि लागेको छ, उतातिर नहेर न, डरतिर हेऱ्यो भने डर हुन्छ, मतिर हेर, सोध कथा सोध, म कथा भन्छु, उत्तर दिन्छु, तिमीले प्रश्न गर म उत्तर दिन्छु भनेर भगवान्ले कल्पादौ, कल्पको आदिमै जुन बेलामा भगवान यज्ञ पुरुष परमात्माले अवतार लिइबक्सेको थियो हो त्यस बेलाको कुरा अरे। भूदेवीले भगवान्लाई सोध्नु, भगवान हजुर कसरी प्रसन्न भइबक्सन्छ भन्दाखेरि भूदेवी म त तिनवटा कुराले मात्रै प्रसन्न हुन्छु, धेरै गर्नै पर्दैन, जम्मा तिनवटा कुरा मात्रै। के तिनवटा कुरा भन्दाखेरि कल्पादौ हरिण, हरिण भनेको भगवान, कल्पादौ हरिण स्वयं जनहितम कृष्णेन सर्वात्मना प्रोक्तम। कृष्णेन वराहेण, कृष्ण वराह भनेको कालो वराह, श्याम वराह, नील वराह भनौँ न, नील वराह भगवानले प्रोक्तम भनेको बताइबक्स्यो अरे, म यसरी प्रसन्न हुन्छु भूदेवी भनेर। प्रोक्तम कसरी त? स्वस्य च कीर्तनम, हे वराह, हे भूवराह, हे भूवराह, हे भूवराह भनेपछि म खुसी हुन्छु। ठुलाको नाम नलिनु पर्ने त भगवान भन्दै हुनुहुन्छ मेरो नाम लियो म प्रसन्न हुन्छु, कीर्तन गरेर मेरो नाम बरा बरा मात्रै भन्ने होइन नि, श्रीकृष्ण गोविन्द हरि मुरारी पनि भन्ने उही बरा एउटै हो भगवान। ल भूदेवी मेरो कीर्तन गर बस, सततम कीर्तयन्तोमा भगवानले पनि भन्नुहुन्छ, कीर्तन गरेर म खुसी हुन्छु। एउटा काम। अर्को स्वच्छ च कीर्तनम अनि प्रपदनम, प्रपत्ति पनि गर, म वराह भगवानको हुँ, म भगवानको हुँ भनेर प्रपत्ति गर, म प्रसन्न हुन्छु। आहा हुन्छ त, दुईटा काम। अर्को प्रपदनम अनि स्वस्मै प्रसूनार, प्रसून भनेको पुष्प, राम्रो पुष्प, आफूलाई मनपर्ने खालको पुष्प आफूले नराख, भगवानलाई अर्पण गर, आफूलाई मनपर्ने खालको पुष्प चाहिँ भगवानलाई अर्पण गर। स्वस्य च कीर्तनम प्रपदनम स्वस्मै प्रसूनार्पणम।
आमाले भन्नुहुन्छ हुन्छ त म यो तिनवटा काम गर्छु, मलाई माथि राखिबक्सोस्, माथि राखिबक्छ, भगवान् अन्तर्ध्यान भइबक्छ। यही हाम्रै भराह क्षेत्रमा भगवान् गइसकेपछि पालो आउँछ, दिन आउँछ, गरौँला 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 गरौँली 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 भन्दा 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 त 28औं कलियुग पो लागिसकेछ। हेर्नु त, गर्छु गर्छु भन्यो भने कहाँ हुन्छ त, टर्दै टर्दै जान्छ अरे। गरिहाल्नु अरे, तुरुन्तै गरिहाल्नु। आमाले तुरुन्तै गर्नुपर्छ, गर्न सकिबक्सेन। 28औं कलियुगमा पनि 150 वर्ष बित्यो कलियुगको, बल्ल भूदेवी जन्मिबक्छ गोदामजीको रूपमा। यो तिनवटा काम गरिबक्छ, भगवानको नाम उच्चारण गरिबक्छ, भगवानलाई मनपर्ने खालको पुष्प भनेको यो सङ्गत तमिल मालै, तमिलले युक्त भएको यो माला आठवटा पुष्पले एउटा बनाएको गुच्छा, त्यो गुच्छालाई 30वटा गुच्छाले बनेको एउटा माला अर्पण गरिबक्छ भगवानलाई। भगवान प्रसन्न हुनु, भगवानका नाम लिनुभयो, भगवानको नाम लिनुहुन्छ नि, कीर्तन गर्ने, आफूलाई मनपर्ने खालको पुष्प भगवानलाई अर्पण गर्ने, मनपर्ने खालको पुष्प भनेको तिरुप्पावै अर्पण गरिबक्छ, भगवान प्रसन्न भइबक्छ। अब जे चितायो भगवानले त्यो दिन्छु भनिबक्सेको छ। निलामा अब भनिबक्छन् यहाँ गोदाममा चाहिँ हजुर दिन्छु भनिबक्सेको थियो नि प्रभु, अब हामी हजुरको परिचय दिन्छौँ। प्रशंसा गर्दा कसरी प्रशंसा गर्ने त भन्दा प्रशंसा पनि यहाँ विचित्र खालको प्रशंसा छ क्या। रामायणको दृष्टान्त दिनुहुन्छ। रामायण रावण मर्यो हेर्नु है, रावण भएर समाप्त भयो। विभीषणले आमालाई श्रृङ्गार गरेर लिएर आइपुग्छ, दासदासीहरू लगाएर विमानमा सानो पाल्कीमा बोकेर लिएर आयो। अरू अरू भालुहरूले बाँदरहरूले हेरे आमालाई, कहिल्यै नदेखेका, भगवान्लाई देखाएको थियो, भगवान् जस्तै हुनुहुन्छ। आमा भनेको त भगवान्भन्दा कति हो कति सुन्दरी सीतामा। हो ल आमा आउँदै हुनुहुन्छ भनेर बाँदरहरूलाई हटाउन चाहनुभएछ क्या ठुल्ठुला सुग्रीवले, विभीषणले। भगवान् रामले भन्नुहुन्छ, अह जसले आफ्नो ज्यान बाजी लगाएर सीता प्राप्तिको लागि युद्ध गरे यिनीहरूलाई हटाउने हो, यिनको बिचबाट सीता हिँडेर आउन् भन्नुभयो। हेर्नु कति मर्यादा भगवान्को। आहा, रामायण त के हो के हो नि, विचित्र छ। हेर्नु आमालाई पाल्कीमा बसेर आउन दिनु भएन भागवत गोष्ठीमा, कस्तो मर्यादा, भगवान्को मर्यादा न हो। हिँडेर आउन् सीता भन्ने आज्ञा भयो भगवान्को, हिँडेर आउनु, सबले हेरे, आँखा तृप्ति गरे, अहो यस्ती सीताको लागि पो भगवान् त कति दुब्लाई बक्सेको, अरे यति राम्री भइबक्सेको त सीतामा भनेर ती बाँदरहरूले कहिले नदेखेको मातालाई जनकनन्दिनीलाई देखेर दङ्ग परे, यति राम्री कति सुन्दरी। हिँडेर आइबक्छ नजिकै, साष्टाङ्ग गरिबक्छ भगवान्लाई। भगवान् त अन्त्य फर्किबक्सिन्छ लक्ष्मणतिर, लक्ष्मण 9 महिना बसेकी सीतालाई अग्निमा प्रवेश गर्नको लागि चिता बनाऊ पो भन्ने आयो। ल हेर्नु कति कठोर, फेरि कस्तो परीक्षा हो। लक्ष्मण बनाउने चिता म प्रवेश गर्छु, जसको लागि म बाँचेको थिएँ उहाँले नै अब म माथि शङ्का गर्ने हो भने म आफ्नो शरीर राख्दिनँ भनेर अग्नि प्रवेश गर्नुभयो। अग्नि प्रवेश गरेपछि अग्नि पनि डराउनु पऱ्यो आमालाई जलाउनलाई, अग्निको बल चल्छ र भगवान्की वस्तुलाई जलाउनलाई। अग्निले नै काखमा बोकेर भगवान् राम किन यस्तो गरिबक्छु प्रभु, हजुर त ईश्वर हो यो साक्षात् लक्ष्मी अनपाइनी लक्ष्मी हो नि सीता त, शुद्ध हुनुहुन्छ भन्ने बित्तिकै सारा देवताहरू आए, भगवान्को प्रशंसा गरे। ब्रह्माजी देवताहरूले, शिवजीले, इन्द्राजी देवताहरूले। भगवान्ले भन्नुहुन्छ यस्तो प्रशंसा मलाई मन पर्दैन, म त अहिले दशरथको पुत्र बनेको छु, म जे काम गरेर आएको छु त्यसको त्यो सम्बन्धी मलाई प्रशंसा गर्ने भने मलाई त चित्त बुझ्छ। तिमीहरूले भन्छौ साक्षात् परमात्मा शङ्ख चक्र गदाधर साक्षात् नारायण हजुर हो भनेर भन्छौ, मलाई त चित्त बुझ्दैन। भगवान्लाई हजुर साक्षात् ईश्वर हो, साक्षात् भगवान हो, साक्षात् परब्रह्म हो, साक्षात् परमात्मा हो भनेर देवताहरूले स्तुति गरे नि रामायण हेर्नु। भगवान्ले चित्तै बुझेन। किन बुझेन? मलाई कसैले दशरथको पुत्र बन्दिए हुन्थ्यो, कति वर्ष तपस्या गरेर बल्ल म जस्तो छोरा पाउनुभएको दशरथले। मैले पिताको सेवा गर्न पाइनँ, जम्मा 13 वर्ष मात्रै अयोध्या बसेँ, 15 वर्षको थिएँ, मलाई गुरुबाले लानुभयो, उताबाट आएर विवाह भयो। विवाहपछि 13 वर्ष मात्रै भगवान् बसिबक्छ अरे अयोध्यामा पितासँग। 15 र 13 कति हुन्छ? 30 वर्ष मात्रै भगवान्। त्यस्ता पिताको पुत्र हुन पाए मलाई गौरव हुन्थ्यो। हजुर दशरथको पुत्र हो, चक्रवर्ती कुमार भन्नु नि। ब्रह्मालाई भन्नुहुन्छ, ब्रह्माजी तपाईँले गरेको स्तुतिबाट म प्रसन्न हुन्न, मलाई यस्तो भनिदिए हुन्थ्यो। भगवान्ले भन्नुहुन्छ आत्मानं मानुषं मन्ये रामं दशरथात्मजम। भगवानको मर्यादा हेर्ने, कस्तो मर्यादा भगवानको। मलाई कसैले, म मनुष्य हुँ, म आफूलाई मनुष्य ठान्छु, कस्तो मनुष्य त? दशरथको पुत्रको रूपमा मलाई कसैले प्रशंसा गर्ने हो भने मलाई त ठुलो हर्ष हुन्छ, हर्ष प्रकर्ष हुन्छ। त्यस्तै निलामा भन्नुहुन्छ, गोपिनी हो, भगवानलाई परब्रह्म परमात्मा भनेर नभन। भगवान अहिले फेरि हामीले पहिले नै भनिसकेका छौँ, नारायण नै नमके परितरुवान, कृष्ण भगवान हजुरलाई हामीले यो नारायण नै भन्यौँ भनेर भगवान अप्रसन्न हुनुहुन्छ। फेरि अप्रसन्न गराउने होइन, भगवानलाई भगवत जुन अवतार लिइबक्छो त्यही अवतार सम्बन्धी नै भगवानलाई नाम राख्नु भने भगवान प्रसन्न भइबक्छन्। त्यसपछि निलामा हजुरले जे पनि बक्सिन्छ हामी त्यो मान्छौँ भने गोपिनीहरूले। किन उठाउने बेला पनि गल्ती गर्यो नि, पहिले भगवानलाई उठायो, बलरामलाई छोडिदिए, त्यो मैले गल्ती गरेँ त्यहाँ भन्नु भगवानले पनि बक्सिन्छ। यहाँ पनि त्यही भन्नुहुन्छ आज पनि। अब आजको गाथा बल्ल सुरु हुन्छ। पहिलो गाथा क्या यहाँ 21औँ, 22औँ, 23औँ, 24औँ, 25औँ गाथा जुन हो, यो पाँच पाँच एकदम महत्त्वपूर्ण यी गाथाहरू। त्यसपछि उता त के के माग फलश्रुति हो, के के फल माग्नुहुन्छ गोपिनीहरूले, भगवानले पनि फटाफट फटाफट दिइबक्छ र जे चिज आयो त्यही दिन्छु भनेर। किन त्यो भगवानले किन दिइबक्छ फटाफट, ल यो चाहिन्छ यो चाहिन्छ यो चाहिन्छ भन्न थाल्यो, दिनैपर्छ प्रभु हजुरले दिन्छु भनेपछि त दिनै पर्यो नि, भगवानले दिन्छु भनिबक्छ। अनि उनीहरूले माग्छन् 26औँ गाथामा 27औँ गाथामा माग्ने चिज जति माग्छन्। भनेको जीवनमा चाहिने वस्तुहरू यो शरणागति भएको शरीरलाई चलाउनको लागि, आत्मालाई रक्षा गर्नको लागि चाहिने वस्तुहरू गोपिनीहरूको प्रार्थनाद्वारा भगवानले प्रदान गरिबक्छन्। अब आज भगवानको गुणको प्रशंसा। एत कलङ्गलेदिर पोङ्गी मिदलिप्प मातादे पाल सूर्यम वल्लल पेरुम पसुक्कल आत्त पडेतान मघने अरिबुराय। भगवानको प्रशंसा गर्न खोजेको त त्यहाँ त नन्द बाबाको प्रशंसा पो गर्न थाल्नुभयो गोपीले। एत्त कलङ्गलेदिर पोङ्गी मिदलिप्प मातादे पाल सूर्यम वल्लल पेरुम पसुक्कल आत्त पडेतान सम्म चाहिँ नन्द बाबा। भगवान खोइ त मघने हो त्यस्ताका कुमार, त्यस्ता नन्द बाबाका। कति राम्रो गाथा छ। उत्तमुडिया अरिबुराय उठिबक्सस्, उत्तमुडियाय पेरियाय, त्यस्ता भगवान नन्द बाबाको जो पुत्र होइबक्सिन्छ परमात्मा नन्दगोप नन्दनन्दन जो होइबक्सिन्छ, यशोदा नन्दन भन्नुपर्छ नि यहाँ, नन्दनन्दन जो होइबक्सिन्छ परमात्मा हजुर उठिबक्सस् प्रभु। उत्तमुडियाय पेरियाय उलहिनिल त्वत्तमाय निन्द्र सुडरे तुइरेजाय मातार्णको बलितो लैन्नुट भासर्कन आतादु बन्नुन अडिपडियुमा पोले पोतियाम बन्दोम पुगुजन्दु ए लो रिम्बाबाय। हामी हजुरको गुणद्वारा पराजित भएर हामी हजुरको सन्निधिमा हामी आएका छौँ। जीवात्मा र परमात्माको सम्बन्ध कसरी छ? भगवानमा भएका गुणद्वारा जीवात्मा आफै गएको छ भगवानसँग। मह भेटाउनको लागि मौरी छोडे छोड्दैन नि, मह आफैले बनाएको, आफ्नै मुखबाट निकालेको, ओकलेको भनौँ न, आफ्नै भमिट गरेको त्यो मह अरू बेला लट्ठिँदैन अरे। त्यसको गोडा यदि, त्यसका खुट्टाहरू यदि महमा पऱ्यो भने फेरि मह निस्किन सक्दैन, त्यो मौरी निस्किन सक्दैन। हेर्नु त, आफैले बनाएको नि त, आफ्नै मुखले बनाएको हो त्यो मह, उच्छिष्ट हो नि त। त्यस कारणले तिरुपञ्जन गर्दाखेरि दुध दही घिउ मह चिनीको जुन पञ्चामृत हुन्छ, पञ्चामृत दक्षिणतिर खाँदैनन्, खान्छन्, भूतपुरिया पनि बगाउँछन्, श्रीलङ्का पनि बगाइन्छ।
अनि भगवान्लाई चाहिँ कसरी स्नान गराउँछ?
भगवान्लाई स्नान गराउँछन्, भगवान्लाई त स्नान गराउँछन्, भगवान्को इच्छा छ मलाई स्नान गराऊ भन्ने विधि छ। तर त्यो पञ्चामृत जुन हो नि, पञ्चामृत खाँदैनन् दक्षिणीहरू। पाँच रात रागमा खाने भन्ने विधानै छैन। दुधले भगवान्लाई स्नान गरायो बग्यो, दहीले स्नान गरायो बग्यो, फेरि शुद्धोदकले, फेरि घिउले, घिउ खानाउँछन्, तातो घिउ पग्लेकै हुन्छ गर्मीमा, अनि फेरि महले, अनि फेरि तातो पानी बगेर जान्छ, अनि नरिवल पानी सबै बगेर जाने हो। तीर्थ के त भन्दा तीर्थ त केवल सहस्रधाराबाट आएको जल जुन हो नि त्यो तीर्थ हो। प्रायः त्यस्तै हुन्छ दक्षिणतिर। यहाँ के भन्दै हुनुहुन्छ त? हजुरको गुणले पराजित भएका हामी आएर हजुरको स्तुति गर्छौँ प्रभु, हजुरको पादारविन्दको सेवाको लागि हामी उपस्थित भएका छौँ। उठिबक्छोस्। के भनेका त गोपाङ्गनाहरूले? गोदामजी आफै बोल्दै हो बक्सिन्छ, निलामा साथमै हो बक्सिन्छ। भगवानलाई प्रसन्न पार्नको लागि भन्ने शब्दहरू भन्दै हुनुहुन्छ। यति ठुला अरे, कस्ता आत्मपढेतान ठुलाका छोरा, हजुर कस्ता ठुलाका छोरा है बक्सिन्छ। कस्ता ठुला छ भन्नुहुन्छ? पेरुम पशुकल, पेरुम पशुकल पशु भनेको गाई, ठुल्ठुला गाई पालेका नन्द बाबाका छोरा, ठुला ठुला गाईहरू पाल्ने, दुधालु गाईहरू पाल्ने नन्द बाबा ठुला भइबक्सिन्छ, त्यस्ता ठुलाका छोरा। यस्तो यस्तो के अन्वय क्या, साह्रै राम्रो छ। हामीलाई आचार्य यसरी पढाइबक्सिन्छ। यति मात्रै होइन भन्नुहुन्छ, पार्श्वरीमा बल्लल पेरुम पशुकल, यति औदार्यशाली गाईहरू छन् कहिल्यै नथाक्ने अरे क्या।
जति भाँडो राख्नु सबै भरिने, अर्को भाँडो राख्नु त्यो पनि भरिने, चुने खालको भाँडो छैन नि फेरि यहाँ त कतिको भाँडा छ। दुध साह्रै राम्रो दिने तर चुने खालको भाँडो भयो भने त्यो अडिन्छ, त्यो अडिँदैन, उछिटिन्छ। यहाँ त होइन, उछिटिने पनि छैन अरे। जति भाँडो राख्ने सबै भरिने, सबै भरिने, एउटी गाई मात्रै होइनन्, धेरै गाईहरू भगवानको स्पर्शले गर्दा सबै ती गाईहरू त सब दुधालु छन् अरे। के हो बाबु? फोन आएको थियो, उठाउँ। बोलो भक्तवत्सल भगवानको। के गडबड भयो कि? हेर्दै हुनुहुन्छ एसआरडी सेवाबाट पनि हजुरहरूले युट्युबमा पनि हेर्न पाउनुहुन्छ, पेजमा हेर्न पाइन्छ, फेसबुकमा पनि हेर्नु, त्यसलाई सुन्नु। दासले यहाँ भनेको सुन्दै गर्नुहुन्छ, त्यहाँ रेकर्ड पनि हुँदैछ अफिसमा। त्यस कारणले के भन्नुहुन्छ त भन्दा धेरै गाईहरू छन् अरे, कस्ता त दुधालु गाई छन् अरे। फेरि कसरी दुधालु भए त भन्दा भगवानको स्पर्शले गर्दा तिनीहरू धेरै दुधालु भए अरे। जति बुढी देखिन्छन् धेरै गाईहरू, भगवानको उमेर कति वर्षको थियो? जम्मा 4-5 वर्षको, 4-5 वर्षका गाईहरू जस्ता देखिन्थ्यो, सधैँ जवान क्या भगवानको स्पर्शले। शन्तनु नाम गरेका राजा थिए, उनले जेला छुन्थे सबै युवा हुन्थे रहेछ। मनुष्य राजा, चन्द्रवंशी राजा शन्तनु। शन्तनुका छोरा विश्वपितामह। शन्तनु राम्रो भएको नाताले गङ्गाले आएर तपाईँसँग बिहा गर्छु भनेर बसिरहेको बेलामा, तपस्या गरिरहेको बेलामा गङ्गा राम्री बनेर आएर विवाह गर्नुहुन्छ। गङ्गा पनि मोहित हुनुहुन्छ शन्तनुमा। त्यस्तो राम्रो शन्तनुले छुँदाखेरि त, मनुष्यले छुँदाखेरि त सबलाई युवा बनाइदिनुहुन्छ। भगवानको स्पर्शले गर्दा के भयो त? दुध यति बगाउने तेरो गाईहरूले, पाल सोरियो, दुध कति उम्ल्यो अरे, उम्ल्यो अरे, उम्लेको उम्ल्यो उम्लेको उम्लेको, कहिले नथाक्ने गाईहरू क्या, निरन्तर पय प्रवाह प्रसाविणी प्रसविणी भन्नुहुन्छ यस्ता गाईहरू। औदार्यशाली लीनाम, औदार्यशाली गाईहरू कस्तो त? एट्र एट्र कलङ्गलेदिर पोङ्गिमी दलिप्प, धुने समयमा पात्र राख्नु मात्रै पर्ने अरे, क्षण मात्र, एकैछिनमा पनि सब भरिन्छ अरे। एदिर पोङ्गी भनेको उम्लेर पोखिन्छ अरे, भरियो पोखिहाल्ने। यस्ता गाई पाल्नेवाला को त? नन्द बाबा, नन्दराज, ब्रजका मालिक स्वामी आत्मबडितान हो, उहाँका मगन, मगन भनेको पुत्र, छोरा नन्द बाबा, नन्द बाबाका यस्ता नन्द बाबा यो पक्ष त, यस्ता नन्द बाबाका हे पुत्र हुनुभएका हे मेरा भगवान मगन, नाम लिनुभएको छैन यहाँ, नन्दगोपका पुत्र भनेर। आफ्नो पतिको नाम लिँदैन नि, पतिको नाम के संस्कृतमा के भन्छन् त भन्दा आर्यपुत्र भन्छन् क्या। हे आर्यपुत्र, आर्य भनेको कसलाई भनेर? आर्य भनेको पूज्य, हजुरका पिता आर्य। जति बेला पनि सन्तानलाई आशीर्वाद दिइरहने अरे 90 वर्षका 100 वर्षका पिताले पनि छोराछोरीलाई आशीर्वाद त दिने। 90 वर्ष 100 वर्षसम्म पिताजी बाँच्नु छ भने त्यो छोरो महान ज्ञानी हुन्छ अरे, उसको आशीर्वादले। कसको? आर्यको आशीर्वादले। त्यस कारणले आर्य हो, त्यस्ता ठुलाका पुत्र आर्यपुत्र भनिन्छ क्या। सहस्रगीतिमा षट्कोप सूरी भनिबक्सन्छ, पछि पनि आउँछ, भोलिको कथामा पनि आउँछ। बडे बडे राजाहरूले आफ्नो मुकुट पनि अर्पण गर्थे अरे चक्रवर्ती राजालाई। एक दिन त सबैले मत गरेर अर्कै एउटा विरोधी व्यक्ति आएर राजालाई आक्रमण गरेर राजा त भागाभाग भएछ। त्यो हुनुभन्दा पहिले नै आफ्नो अधिकारलाई भगवान हारे प्रभु, पराजित भयौँ प्रभु, अब हामी आफ्नो वशमा छैनौँ, हजुरकै वशमा हौँ भनेर उनीहरू शरणागति स्वीकार गरे। त्यस्तै गरेर हामी पनि आत्तादु बन्धुन अडिपडियुमा पोले हजुरकै घरमा आएका छौँ, आउँछन् भनौँ न, तिनीहरू जसरी आए भनौँ। भगवानको शरणागति स्वीकार गरे। भगवत पादारविन्द सेवा निरताः भवन्ति को पराजिताः अराधय, ती शत्रुहरू पनि पराजित भएर भगवानकै शरणागतिलाई स्वीकार गरे। भगवानसँग हारे, भगवान रक्षा गरिबक्सोस् भन्ने विचार आयो। त्यस्तै हामी पनि पोले, पोले भनेको झैँ ती शत्रुहरू जसरी हजुरकै पादारविन्दमा आएर आफ्नो मुकुट अर्पण गरेर आफ्नो आत्मालाई हजुरमा समर्पण गरे, त्यस्तै प्रकारले हामी पनि पोतियाम बन्दो मङ्गलाशासन गर्नको लागि हजुरकै गुणद्वारा जितिएर हामी आएका छौँ। पोट्री भनिन्छ, पोट्री भनेको मङ्गल होस्, हजुरको मङ्गल होस्। पोट्रियाम बन्दो हामी पनि आयौँ। के को लागि त भन्दा केवल मङ्गलाशासन गर्नको लागि हामी आएको, प्रभु कृपा गरिबक्सोस्। मूल गाथाको सारांश के भनेको गोपिनीहरूले नीलामासँगै भएर भगवानको स्तुति गरेको तात्पर्य के त भन्दा पुरस्कारद्वारा भगवानलाई प्राप्ति गर्नु। गोपीहरूले त्यही भन्नुहुन्छ। काकासुर शरण परो, कति कति अपराध गरेको थियो, सबैतिर घुमेर कत्रो ठुलो अपराध गरेको थियो, आएर परो। त्यस्तै गर्दा हामी पनि कति जन्मका अपराध हौँ, कति जन्मका अपराध। हिजो अस्ति हामी जन्मिँदाखेरि भगवानको शरणागति गर्नु पर्थ्यो अरे, हिजो अस्ति नै। आज मनुष्य शरीरभन्दा पनि हामी शरणागति गर्नु समय हो नि, त्यो समय ढिलो भयो अरे। जन्मिने बित्तिकै गरेको राम्रो, नारायणको दिन शरणागति गराउँछ होइन, स्वामीजीले शरणागति गराउनुहुन्थ्यो आफ्ना छोराछोरीलाई नेतेमा, ती वरदराजदेखि लिएर सबै जति पनि छन् नि स्वामीजीका छोराछोरीहरू आचार्यका, सबलाई नारायणकै दिन गराइन्थ्यो। गराउनु पर्छ अरे त्यो बेलामा, ढिलो हुन्छ अरे ठुलो भएपछि त। तर हामीलाई त ठुलो भएपछि पनि किन चिन्ता छैन, किन वैष्णव बन्नु पर्यो भन्ने खालको पश्चाताप हुनु रे, अरे ढिलो भइएछ, लौ जानिएन, पहिले गर्नुपर्ने थियो, ढिलो भयो ढिलो भयो भने त्यस्तो भगवान्को समाश्रयमा। त्रिलोकान सम्परिक्रम्य तमेव शरणं गतः, तीन लोकलाई परिक्रमा गरेर बिचरो हारेर थाकेर भगवान्कै शरण पर्यो। अहङ्कार नष्ट भयो नि शत्रुको। त्यस्तै हे प्रभु हामी पनि आयौँ प्रभु, हामी पनि धेरै जन्मका अपराधी हौँ हामी। गोपिनीहरूले प्रार्थना गरे। जगतको प्रादुर्भूत भएका तेजोपुञ्ज जस्तो हजुर होइबक्सिन्छ, नन्द बाबाका पुत्र होइबक्सिन्छ, भगवान प्रसन्न होइबक्छ अरे म जे को लागि आएको, म जसको लागि आएको उनी नन्द बाबाको छोरा भनेर भन्दाखेरि भगवान पनि खुसी होइबक्छ अरे। भगवानलाई नन्द बाबाको छोरा भन्दाखेरि आर्यपुत्र भन्दा भगवान पनि प्रसन्न होइबक्छ अरे। पछि आउँछ 27 गाथामा, 28 गाथामा, 29औं गाथामा गोविन्द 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 तीनपल्ट गोविन्द भन्नुभएको छ। त्यसो भन्नुहुन्छ, कुडारे बेल्लुम शिर गोविन्दा, कुरै बन्द्रु मिल्लादा गोविन्दा, तिनवटा पढ्नेले कण्ठ पार्नु, उतिले त कति पढ्यो, इन्दिराले त कहिले पढेकी हुन्छ थाहा छ, कण्ठ छैन अहिलेसम्म पनि, उहिले पढेकी, केटाकेटी हुँदै पढेकी होइन, देवीले, इन्दिराले, सिर्जनाले यिनीहरूले पढ्या हुन् नि, बिर्स्यो कहाँ माटो बनायो। 9 दिनमा नौलो भयो, 20 दिनमा बिर्स्यो, महिना दिनमा माटो भयो, वर्ष दिनमा बर्बाद भयो, 50 दिनमा पच्यो, त्यस्तो हुन्छ अरे। यो विद्या भनेको जस्तो हो। त्यसो भन्नु चाहिँ तिनपल्ट गोविन्द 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 भन्नुभएको छ। सीतम सिरगाले बन्धु निच्चे बिचुन पोता मरे अडिए पोतुम पुरुडकेलाय पेतमे तुण्डम कुलत्तिल बिरन्दु निकुते वरिङ्गले कोल्लान मर्पोघादु इत्ते परिखुलवा नन्द्रगाड गोविन्दा, त्यहाँ पनि आउँछ नन्द्रगाड गोविन्दा, तिनपल्ट गोविन्दा। अब यसको कथा भोलि पर्सि नै भन्नु होइन, किन भनेको गोविन्दा भन्दा हजुरलाई साक्षात् भगवान होइबक्सिन्छ, साक्षात् नाड होइबक्सिन्छ भनेर हामीले कृष्ण भगवानलाई भन्यौँ, यशोदाको नन्दनलाई भन्यौँ, नन्दन नन्दनलाई भन्यौँ, हामीले गल्ती पो गरेछौँ, भगवान त अप्रसन्न हुनुभयो अरे, भगवान खुसी होइबक्छन् अरे, भगवान हजुर साक्षात् नाड हो भन्दा भगवान खुसी होइबक्छन् अरे, हजुर साक्षात् परमात्मा भनेर जसरी ब्रह्माजीले राम भगवान स्तुति गर्नुभएको थियो भगवान खुसी होइबक्सेन, त्यस्तै प्रकारले गोपिनीहरूले नारायणने नमक्के परितरुवान भनेर पहिलो दिनै जुन नाड हजुरलाई बोलायो, हामीले हजुरलाई गल्ती गरेछौँ। गोपीगीता पनि भन्छ नि, नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक्। रुँदैछन् रुँदैछन्, गोपिनीको छोरो होइन प्रभु, हजुर साक्षात् नाड हो, हामीलाई रक्षा गर्न सवारी भएको हो भन्दैछन्, रुँदै रुँदै भन्दैछन्। त्यहाँ पनि चिनाइदियो नि भगवान्लाई, म गोप्य रूपले आएको, कंसले नथाहा पाओस् भनेर आएको, आज यिनीहरूले साक्षात् नाड परब्रह्म परमात्मा हो भनेर मलाई देखाइदिँदैछन्। म गोप्य रूपले हुर्किएको गोकुलमा, म गोप्य रूपले हुर्किएको नन्द बाबाको घरमा, नन्द गाउँमा, त्यहाँबाट वृन्दावनमा, यिनीहरूले त भगवान हो म पो भनिदिन्छ त। ब्रह्माजीको स्तुतिद्वारा हजुर सवारी भएको होइन अरे, रुँदै रुँदै पनि त्यसो भन्नुहुन्छ, पोल खोलिदियो भगवान्को अरे क्या, यस्तो कस्तो अर्थ छ हेर्नु त। नखल गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्म, अखिल देहिनाम सम्पूर्ण जीवात्माको अन्तरात्म दृक, अन्तरात्मालाई पनि दृक भनेको देख्नेवाला हो। किन यसो भनेका त? विखनसा अर्थितो विश्वगुप्त, विखनसा भनेको ब्रह्मा, विखनसा अर्चितो ब्रह्माजीद्वारा प्रार्थना गरिएका छँदा हजुर आइबक्स्यो। कहाँ? सात्वत कुल, हाम्रै कुलमा हामीलाई रक्षा गर्न आइबक्स्यो हजुर भनेर हजुर साक्षात् परमात्मा भनेर भनिदिए क्या गोपिनीहरूले। भगवान्ले त्यो भन्ने बित्तिकै आउनुपर्छ दर्शन दिनुलाई, दर्शन दिनु भएन, त्यो मैले मेरो पोल खोल्छौ, म गोप्य रूपले बसेको बेलामा मार्नुपर्छ भने मेरो शक्ति थिएन भने शक्ति थियो, म त उहीँ जेलबाटै निस्किने बित्तिकै कमसे मलाई जब पछार्न आउँछ त्यस बेला मैले उसलाई पछारिदिन्थेँ। त मैले यो काम गर्नु थियो, नन्द बाबाको पुत्र हुनु थियो, म देवकीको पुत्र मात्र होइन, म नन्द नन्दन हुँ, यशोदा नन्दन हुँ, यिनीहरूलाई मैले दर्शन दिनुपर्छ भनेर भगवान्ले गोप्य रूपले आफूले गरेको चरित्रलाई उनीहरूले उघारिदिएर क्या त्यो थाहा पाउनुभयो र नीलादेवीले भन्नुहुन्छ, गोदादेवी भन्नुहुन्छ, भगवान गोविन्द गोविन्द गोविन्द, तीनपल्ट गोविन्द भनेपछि नारायण भनेको अपराध चाहिँ निवृत्त भयो क्या। त्यो कस्तो छ अचम्म। नारायण भन्दाखेरि पाप लाग्यो र? नारायण भन्दाखेरि पाप लाग्यो होइन, नारायण भन्दाखेरि साक्षात् मेरो स्वरूपलाई यिनीहरूले प्रकट गरिदिए। म त कृष्ण बनेर आएको, म नन्दन नन्दन बनेर आएको, यिनीहरू त साक्षात् नारायण पो बनिदिए भनेर गोविन्द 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 भनेको इन्द्रले नाम राखेको, म गोविन्द हुँ, गाई पाल्नेवाला हुँ, गाईलाई जान्नेवाला हुँ, सारा पृथ्वीलाई रक्षा गर्नेवाला हुँ, गाईको रक्षा गर्नेवाला हुँ भनेपछि भगवान् खुसी भइबक्छ। भगवान् हजुर त गोठालो हो, अब गोठालोलाई त ईश्वर होस् भने कोही खुसी हुन्छ नि? म खुसी हुन्न भन्नु पऱ्यो। अनि तीनपल्ट गोविन्द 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 भनेपछि बल्ल भगवान् खुसी भएर के चाहियो भन्दा भगवान् हजुरै चाहियो, सात सात जन्मसम्म पनि हजुरको र हाम्रो वियोग नहोस्, यस्तो भन्नुहुन्छ। यहाँ पनि त्यही भन्नुभयो। जगतमा प्रादुर्भूत भएको तेज पुञ्ज जस्तो भइबक्सिन्छ। साक्षात् वेदले हजुरलाई परब्रह्म परमात्मा भनेको छ। हजुरले भन्नुहुन्छ म सारालाई त्याग्छु तर शरणागत भएका चेतना म कहिले पनि त्याग्दिनँ, त्यसो भन्नुहुन्छ भगवान्ले। सीता म तिमीलाई पनि छोड्छु, लक्ष्मणलाई पनि छोडिदिन्छु, तर शरणागतिपट्टि गरेको जुन प्रपत्ति हो नि, एकैपल्ट होस् न शरणागति गरेको छ भने त्यसलाई म रक्षा गर्छु। सकृत एव अरे भगवान्ले भन्नुहुन्छ, सकृत एव प्रपन्नाय तवास्मि इति च याचते, म हजुरको हुँ भनेर बस याचना मात्रै गरेको छ भने उल्टो गरोस् कि सुल्टो गरोस् अरे यथा तथा वापि सकृत कृत अञ्जली भन्नुहुन्छ यामुनाचार्य स्वामीले। हाम्रो परमाचार्य स्वामी के भन्नुहुन्छ, ए जसरी तसरी भए पनि, ज्ञान भए पनि, अज्ञानी भए पनि, लडेर भए पनि, होहोमा भए पनि, हाहामा गए पनि, लहे लहेमा लागेर भए पनि एकपल्ट यदि भगवान्को अगाडि हात जोड्छ भने म त्यसलाई रक्षा गर्छु। कति सजिलो वैष्णव धर्म छ, त्यो पनि मान्छे हेर्नु त हो पहाडी बोकेर हिँड्नुपर्छ जस्तो गर्छन्, केही गर्नु पर्दैन। एकपल्ट आएर भगवान् म हजुरको भएँ भनिदिनु नि, भित्र पापै पाप होस् अथवा पुण्य पुण्य होस् अथवा धर्मात्मा होस् अथवा अधर्मात्मा होस्, लाटो होस् बाटो होस् विद्वान होस् जस्तो होस्, एकपल्ट भनिदिनु रे भगवान्को अगाडि। यदि भन्छ भने त्यसको दोष म देख्दिनँ। दोष गर्छ नि प्रभु, त्यसले भन्दा दोष हो यद्यपि तस्य स्यात् सतामेतत् अगर्हितम, भगवान्ले भनेको छ। दोषलाई देख्ने त म हो र ईश्वर हो र, दोषलाई निवृत्ति पार्ने पो ईश्वर हो त, त्यसैका दोषलाई म सब खाइदिन्छु अरे भगवान्। हेर्नु त कस्तो राम्रो, खाइदिन्छु अरे, दोषै खाइदिने कति राम्रो भगवान्को। दोष खाएको देखाएको छ कि छैन? देखाइदिउँ। सब देवताहरू भागे भगवान्को स्वरूप देखेर, लक्ष्मी आमा पनि भाग्नुभयो, मेरो श्रीमान त होइन भनेर भाग्नुभएछ नरसिंह अवतारमा है। ब्रह्माजीले भन्नुहुन्छ हामीलाई पनि सातो खाइदिनु भगवान्ले, लक्ष्मी आमा हजुर पनि मेरो पति होइन भनेर हजुर पनि पछि हटिबक्छ। ऐ पनाती, पनाती भन्नुभयो, ऐ पनाती कसलाई? प्रहलादलाई। प्रहलाद पनाती हो नि। ऐ पनाती तिमी जाऊ बा, नडराइकन जानुभयो अरे प्रहलादजी त। जस्तै बघिनीको काखमा त्यो बघिनीको बच्चा सानो डमहरू, अरू बाघ जान सक्दैन, चितुवा जान सक्दैन, भालु जान सक्दैन, हात्तीहरू पनि डराउँछन् सिंहदेखि, डराउँदैनन्, घाँटी निचोरिन्छ, फोडिदिइहाल्छ, हात्तीको घाँटी पनि तोडिदिन्छ सिंहले। त्यस कारणले सिंहको नजिकै जान, सिंहिनीको नजिकै जानलाई सबैलाई डर हुन्छ अरे, ब्रह्मा सबै देवताहरू डराए। तर सरासर सरासर डमरू भन्छ नि बाघको बच्चालाई, त्यो डमरू गरेर काखैमा भगवान्ले पनि काखैमा राख्नु अरे प्रहलादजीलाई, डराउनु भएन अरे। बाबुजीलाई डर लागेन, सबै देवता त भागे, ऊ पर पर लुक्या छ नि त भन्नुभयो भगवान्ले। भगवान् डर लाग्दैन। अनि तिमी डराउँदै डराउँदैनौ त, असुरको बच्चा भनेर नडराएको भन्दा होइन प्रभु, डर त लाग्छ। के डर लाग्छ भन्दा हजुरको भागवतको अपचार लाग्छ कि हजुरको भक्तको अपराध गर्छु भने मलाई डर छैन, मलाई केही पनि डर छैन। कसले भनेको होइन, सानो फुच्चेले, त्यो सानो फुच्चे प्रहलादजीले भन्दै बक्सन्छ, हो कति राम्रो कुरा गर्यो बाबु भनेर त्यो लामो जिब्रो क्या खस्रो जिब्रो, त्यो बाघको जिब्रोले शिरदेखि पाउसम्म ल्याप ल्याप्टी चाटिदिनु पऱ्यो भगवान्ले। कसलाई? प्रहलादलाई। हेर्नु त, चाटिदिनु पऱ्यो। पशुलाई चाट्छ नि आफ्नो सन्तानलाई। त्यो रूपलाई प्रहलादलाई शुद्धि गराउनुको लागि नै भगवान्ले नृसिंह अवतार लिनुभएको छ। त्यो त मार्नुपर्छ भने मर भनेपछि भगवान्ले सङ्कल्प गरेर मरिहाल्छ नि। हिरण्यकशिपुलाई मार्नको लागि त्यत्रो डरलाग्दो रूप लिनुपर्छ र भगवान्ले ब्रह्माजीले भनेको कुरा पनि मानिदिउँ भनेर मात्र हो। नभए भस्मी भूयात भन्ने भएर सङ्कल्प गरेको भए भस्म भइहाल्छ नि। यो केवल गरेको क्या त भन्दा मान राखिदिएको क्या त बुढाको, यो चतुर्मुख बुढाको मान राखिदियो, मेरो सृष्टिबाट नमरोस् या मरोस् वा नमरोस् भनेर उसले प्रतिज्ञा गर्यो, तथास्तु भनेर गए, ल म यो रूप लिन्छु भनेर। अब यो रूप किन लिएको त भगवान्ले भन्नाले भक्तलाई शुद्धि गर्नको लागि रूप लिएको छ अरे। त्यसरी परमात्मा हो, गुणैबाट पनि प्रकाशित परब्रह्मभूत परमात्मा शरणागत भएको चेतना म कहिले पनि त्याग्दिनँ भने असुरत्व जुन गुण हो नि, असुरत्व गुण भनेको के हो? असुर भावना भएको त्यो शरीरमा भएको शरीर जन्म नि त असुर स्वभावले, त्यसलाई भगवानले सब नष्ट पारी बक्सो। जसरी बाछीलाई गाईले आफ्नै जिब्रोले चाटेर सफा पार्छिन्, यद्यपि गाईको मुख अशुद्ध हुन्छ होइन, गाईको मुख अशुद्ध मानिन्छ, सबै अङ्ग पवित्र, गाईको मुख अशुद्ध, मुख अपवित्र। त्यही मुखद्वारा, त्यही जिब्रोद्वारा तातो पानी लगाइदिन्छु, अलिकति के के लगाएर सर्फ लगाएर सफा गर्छु गोठालोले भन्छ, सधैँ सेवा गर्ने गोठालोलाई पनि दिन्नन्, गर्छिन् अरे, म आफ्नो सन्तान म आफै सफा गर्छु। देखेको त अनि हामीले गाई पाल्ने। त्यस्तै भगवान्ले पनि असुरत्वलाई निवृत्ति पारी बोक्छ अरे। किन पारेको त? मेरो दृष्टिमा, मेरो हेराइमा मसँग जो आउँछ त्यसलाई म त्यो रूपले म प्रस्तुत गर्दिनँ संसारमा। असुर हो यो भनेर कसैले भन्दैनन् प्रहलादलाई, के भन्छन्? महाभागवत भन्छन्, महाभागवत भन्छन् नि होइन। अनि हामी त किन यहाँ भेद गरेको त फेरि? यो असुर हो, यो को हो, यो को हो भनेर किन भन्यो? यो सानो हो, यो ठुलो हो, म ठुलो जातिको हो, म ठुली हुँ, म ठुलो जातिमा जन्मेँ, म ठुलो वर्णमा जन्मेँ भनेर किन भनेको त फेरि? भगवान्ले खुब आफै भनिबक्छ नि त, मसँग मेरो काखमा आएर बसेको व्यक्तिको त असुरत्व नष्ट हुन्छ, शरणागति भएपछि उनमा भएको जातिपना केही पनि रहँदैन भने यहाँ किन भेद त भन्दा हामीले नजानेर त्यसो गरेको। जटायुको कथा सुन्छौँ, जटायुको कथा सुनेको छ कि छैन? सूर्यको कथा सुनेका छौँ, हनुमानको कथा सुनेका छौँ। हनुमानलाई त मन्दिर बनाएर पूजा गर्छन्, त्यो बाँदरलाई के को पूजा गरे? बाँदर हो र हनुमान? हनुमान त महाभागवत हो यो होइन। जटायुको कथा सुन्छौँ, जुन जटायुको जातिको व्यक्तिको आएर मन्दिरमा आएर बस्यो भने यहाँ पुण्यवाचन गरेर पुक्षण गर्नुपर्छ भन्छ, गिद्ध आएर बस्यो भने होइन। आजकल गिद्धै छैन, भुइँ गिद्धले खाइदिए सबै चिज होइन। उसले खानुपर्ने यहाँ यहीँका भुइँ गिद्धले खाइदिए, दुई खुट्टे भएका गिद्धहरूले, उड्ने गिद्ध होइनन् यहाँ भुइँका गिद्ध, यो भुइँका गिद्ध छैनन्, कति भुइँका गिद्धले सबै खाइदिए, उनीहरूको खानेकुरा यिनीहरूले खाइदिएपछि त अब बिचरा गिद्धै छैनन्। अब त्यो गिद्ध कहाँ आएर बसोस्? पुण्यावचन गर्नुपर्छ त्यो गिद्धलाई हेर्नु, त्यो जातिको गिद्धलाई। अरे भगवान् कति दयालु, आफ्नै काखमा राखेर संस्कार गराउनु भयो, पिताको संस्कार छ। त्यहाँ जो गिद्ध भनेर हामी भन्छौँ जटायुलाई, मोक्ष पठाइदिए मोक्ष परमात्मा, जाऊ मोक्ष जाऊ, मोक्ष पथे जटायु कुरे स्वामी भन्नुहुन्छ, मोक्ष पठाउने जटायुलाई मोक्ष दिनेवाला हे भगवान् भन्नुहुन्छ। यो गुणले उत्तमोडिया अरे, यसको अर्थ हुन्छ दृढ प्रमाणद्वारा हजुर सिद्ध भएको हुन्छ। वेदले भन्छ एकपल्ट शरणागति भएकोलाई भगवान्ले कहिले पनि त्याग गर्नुहुन्न, ढुक्क हुनु मोक्ष हुन्छ। गल्ती भयो भने सजाय दिनुहुन्छ, अझ गल्ती गर्यो भने फेरि हुन्छ। आश्रित जन रक्षकत्व पनि छ नि भगवान्मा, जति पनि दोष गरियो भने त्यो दोषलाई निवृत्ति पर्ने स्वभाव पनि छ अरे भगवान्मा। दया नाम गरेको गुण, वात्सल्य नाम गरेको गुणले भगवान्ले दोषै देख्नुहुन्न अरे वैष्णवको त। गरेपछि गर्छ नि त संसारमा आएपछि मैले त कति दोष गरेँ भन्नुहुन्छ अरे भगवान्ले, मैले त कति दोष गरेँ, पुतनालाई मारेँ, ताडकालाई मारेँ, आफ्नै मामालाई पछारेँ, मामालाई पछार्नुहुन्छ भान्जाले, मैले पनि दोष गरेँ भने बिचरा संसार सधैँ 84 लाखमा योनिमा घुम्दै घुम्दै दोषै दोष दोषै दोष गरेर बानी परेकोले राम्रो काम गरेर जान्दछ, गरे गरोस् भन्नुहुन्छ अरे भगवान्ले। त्यो पनि गुण छन् भगवान्सँग। आश्रित जनरक्षण बद्ध दीक्षत्व अरे, हेर्नु त्यसो भन्छ व्याख्या गर्ने। उत्तमुडिया भने उत्तमुडिया शब्दको अर्थ आश्रितजनहरूको रक्षा गर्नको लागि हातमा सङ्कल्प लिएर तिल जौ कुश लिएर प्रतिज्ञा गरेको छ अरे भगवान्ले, म शरणागति भएको चेतनालाई अवश्य रक्षा गर्छु, बरु म आफू मर्छु, पत्नी छोड्छु, भाइ छोड्छु, तर शरणागति भएको चेतनालाई छोड्दिनँ। अब ढुक्काउनु भएन, ए हामी त जान्दैन, केही पनि जान्दैन, मोक्ष हुँदैन, मोक्ष हुँदैन भन्ने हो नि त। शङ्का संशयात्मा विनश्यति भन्छ शास्त्रले। संशय, जसलाई संशय छ, जसलाई शङ्का छ, ऊ नाश हुन्छ। यस्ता गुण छन् भगवानको। अर्को भन्नुहुन्छ आश्रित जनहरूले गरे पनि जति पनि स्वरूपेण गुणैः अनवधिकातिशय अरे, स्वरूपले पनि परब्रह्म, गुणले पनि परब्रह्म, यस्ता उत्पत्ति हो यो अक्षर भगवान। जति भगवान अवतार लिएको छ त्यति भगवानको कीर्ति बढ्छ अरे। सौशल्यान भवति जायमानः वेदको मन्त्रले भन्छ। यसमा धेरै धेरै व्युत्पत्ति गराउनुहुन्छ। ऊ भनेको ऊ शब्द छ नि, स ऊ, ऊ भनेको निश्चय अरे। कसरी? ऊलाई चाहिँ नबिर्सनु। सैव जायमान श्रेयान भवति, भगवान अवतार लिइबक्छ भने भगवानको श्री बढ्छ। अवतार जब लिइबक्छ भने भगवानको श्रेय बढ्छ अरे क्या, कीर्ति बढ्छ। अवतार लिइबक्सेन श्रेय बढ्दैन। त्यस कारण भगवान अवतार लिइबक्छ, भगवानको अवतार भयो, के अरे भगवान कृष्ण भगवान जन्मिनु भयो भनेर भनेको छैन पराशर महर्षिहरूले पनि। जसरी पूर्व सन्ध्याबाट सूर्य उदाउनुहुन्छ त्यस्तै प्रकारले देवकी पूर्व सन्ध्यायाम आविर्भूतम महात्मन। पूर्व सन्ध्या भनेको बिहान, बिहानबाट जसरी सूर्य उदाउनुहुन्छ त्यसै प्रकारले भगवान पनि उदाइबक्छ, यसो भन्नुहुन्छ। अखिल प्रादुर्भूत तेजो पुञ्ज भनेर भनियो। अर्को शत्रुहरू पराजित भएर हजुरका पादारविन्दमा आएर शरणागति भए, हजुरले रक्षा गरिबक्स्यो, त्यस्तै हामी पनि आयौँ। यो गाथाको भाव हो। अब यसको सारांश के त? अब सारांश सुनौ, 5 मिनट होइन, धेरै 5 मिनट। नन्दगोप भनेर भन्यो, नन्दगोप भन्यो नि, नन्दगोपका पुत्र। पहिलेदेखि सुन्दै आएको छौँ, नन्दगोप भनेका साक्षात् आचार्य हो बक्सुत्र छ। नन्दगोप भनेको हामीले सुनिरहेका छौँ। नन्दगोप स्थाने महान आचार्य ग्राह्य, आचार्यले ग्रहण गर्नु। अनि तदीय पुत्र तदीय शिष्य भनेको, तदीय पुत्र भनेको उहाँकै पुत्र को त? साक्षात् भगवान अथवा उहाँकै शिष्य, पुत्र भन्नु शिष्य, चेली बेटी भन्छन् नि, छोरा र शिष्य बराबर अरे, चेली र बेटी बराबर अरे, चेली बेटी भन्छन् नि। चेली बेटी के भने चेली र दीक्षा दिएर राखेको व्यक्ति र छोरी बराबर। पिता हुन्छन्, आचार्य भनेको पिता हो, भगवान पति हो, छोरी भगवान जीवात्मा रूपी छोरीलाई हवन गरेर नाम परिवर्तन गराएर भगवानलाई अर्पण गरेको। हजुर के भइन है यिनी भनेर जिम्मा लगाएको क्या, छोरीलाई जिम्मा लगाएछ, ज्वाइँलाई जिम्मा लगाएछ। आचार्यको ज्वाइँ हुनुहुन्छ भगवान, छोरी दिनुभयो नि, त्यस कारण भन्नुहुन्छ। किन त्यस्तो हुन्छ नि? आचार्य ससुरा बराबर हुनुहुन्छ। कसको? वेङ्कटेश भगवानलाई लक्ष्मी दिनुभयो नि, अनि वेङ्कटेश ससुराय नमः भनिन्छ। वेङ्कटेश भगवानको ससुरा हुनुहुन्छ रामानुज स्वामी, गुरु पनि हुनुहुन्छ, गुरु र ससुरा बराबर आचार्य हो नि त। वेङ्कटेश भगवानको आचार्य रामानुज स्वामी यक्षिन्छ। पहिले रामानुज स्वामी गएर हेर्नु दिव्यदेशमा वेङ्कटेश भगवानलाई भोग लाउनुभन्दा पहिले वराह भगवानलाई जान्छ, वराह भगवानलाई भोग लाउने बित्तिकै रामानुज स्वामीलाई भोग लाग्छ, अनि त्यहाँ रामानुज स्वामीलाई भोग लागेको वस्तु मात्रै वेङ्कटेश भगवानलाई भोग लाग्छ। गुरुको उच्चिष्ट खानुपर्छ नि त चेलोले वेङ्कटेश भगवानले। पहिले वराह भगवानलाई नदिकन भगवानले भोग लिनुहुन्न, स्वीकार गर्नुहुन्न, यस्तो चलन छ। किन? वराह भगवानसँगै जमिन मागेर वेङ्कटेश भगवानले पद्मावतीलाई मैले बिहा गरेँ, वेङ्कटेश के अरे वराह भगवान मेरो बुढी राख्ने ठाउँै छैन भनेर माग्नु पऱ्यो जमिन, कहाँ बस्नुहुन्छ त? ए यहीँनिर बस्नु न त भनेर भगवान्ले यसो इशानपट्टि ठाउँ दिएको त सब कब्जा गर्नु पऱ्यो। भगवान्ले नन्द भनेका आचार्य, नन्दगोप भनेको आचार्य, आचार्यका शिष्य हो, तदीय भनेको उहाँका पुत्र भनेको कुनै महान भागवत आचार्य ब्रह्मचारी, त्यस्ताको गुण बताउने बक्सिन्छ। हजुर कस्तो बक्सिन्छ? आचार्यको प्रभाव सद्बुद्धि हुनु पर्यो, साधुजनहरूको सेवा गर्ने बुद्धि हुनु पर्यो, राम्रो चरित्र हुनु पर्यो, यथार्थ तत्त्वलाई जान्नेवाला हुनु पर्यो। आचार्यको शिष्यको लक्षण, आचार्यको सिद्धम सत् सम्प्रदाय भन्ने गुण चाहिँ भन्नुहुन्छ। सम्प्रदायमा निष्ठा हुनु पर्यो, स्थिर हुनु पर्यो बुद्धि, पापरहित हुनु पर्यो, वेद पढेको हुनु पर्यो, ब्रह्मनिष्ठ भगवानमा प्रेम भएको हुनु पर्यो, सत्यगुणयुक्त भएको हुनु पर्यो, सत्य वचन बोल्नु पर्यो, समय नियतया साधुवृत्त्या समेतम समय रीत आचार पद्धतिले युक्त भएको हुनु पर्यो। यस्ता आचार्यलाई स्वीकार गर्नु। यहाँ शिष्य लक्षण र आचार्य लक्षण दुईटै बताउनु पर्यो। त्यही भन्नुहुन्छ। त्यस्ता गाई भनेको पहिले हामी सुनेको थियौँ, गाई भनेका आचार्य, गाईका चारवटा थुन, त्यस्तै आचार्यका पनि चारवटा धाराबाट बग्ने अमृतमय वाणी, चार थुन भने त्यही हो। भगवानको आज्ञाले एक, शिष्यको प्रार्थनाले दुई, कथा नभनिकन बाँच्नै नसक्ने तीन, शिष्यको दुर्गति देखेर उपदेश गर्ने चार, चारवटा थुन। आचार्यलाई पनि गाई भनिन्छ। जसरी गाईको शरीर पवित्र हुन्छ नि, त्यस्तै आचार्यको शरीर पवित्र मानिन्छ। गवाम अङ्गेषु तिष्ठन्ति भुवनानि चतुर्दश पनि भन्नुहुन्छ होइन केशव स्वामीको व्याख्या। गाईको अङ्गमा सारा 14 लोकका देवताहरू बसेका हुन्छन्, त्यस्तै आचार्यका विग्रहमा पनि 3.5 करोड तीर्थसार बसेका हुन्छन्। अनि श्रीपाद तीर्थ लिन्छ नि, हो सबैको सार नै श्रीपाद तीर्थ अरे क्या, बुझ्यो? त्यो बताउनुहुन्छ यहाँ। शिष्य निष्ठा हो त्यो। सबैतिर पानी भरियो, के अरे दुध पोखियो भनिन्छ नि, जस्ता जस्ता शिष्यहरूले जस्तो जस्तो पात्र लिएर जानुभयो सबैलाई भरिदिनुहुन्छ अरे। कुरेशलाई, दाशरथीलाई स्वाति नक्षत्रको पानी कहिलेकाहीँ पर्छ अरे क्या, ध्यान दिनु है। स्वाति नक्षत्रको पानी, स्वाति नक्षत्रको दिन यदि पानी पऱ्यो भने त्यो पानीको ठुलो महत्त्व अरे। बाँसमा पऱ्यो भने वंशलोचन, गाईले गाई घाँस चर्दाखेरि खायो भने गोलोचन होइन। अनि सिप्पीमा पऱ्यो भने मोती, एउटै पानी हो नि, एउटै पानी हो। त्यस्तै रामानुज स्वामीले दिइबक्सेको उपदेश चाहिँ के भयो त? कुनै श्रीवज्रभूषण जस्तो, कुनै उपनिषद जस्तो, कुनै श्रीभाष्य जस्तो, कुनै गीताभाष्य जस्तो, यी महान महान मणिहरू उत्पत्ति भए। पहिले हिजो अस्ति पनि हामीले सुनेका थियौँ, मणिकदमम ताट तिरुवाय भनेर 16 गाथामा रामानुज स्वामीले बनाइबसेको 9वटा मणि अरे थियो।
स्वाति नक्षत्रको पानी जस्तो। स्वाति नक्षत्रलाई काकाकुलले खुब पानी पिउन चाहन्छ अरे। त्यस्तै काकाकुल भएका जस्ता हामी काकाकुल हौँ क्या। काकाकुल भनेको त्यो चातक पक्षी। त्यसको लागि आचार्यका श्रीपाद नै हाम्रो लागि स्वाति नक्षत्रको जल हो। त्यस कारणले श्रीपाद नलिकन कुनै पनि कार्य गर्नुहुन्न भनिन्छ नि। किन भनेको त्यो काकाकुलले खान्छ अरे त्यो स्वाति नक्षत्र खोजी खोजी गङ्गामा प्याक प्याक पर्छ अरे त्यो जेठ महिनाको घाममा। बाबु यसलाई प्यास लाग्यो भनेर गङ्गामा गएर भने मुख च्याप्प पार्छ, खाँदैन गङ्गाजल, होइन, बरु मर्छ, गङ्गाजल पिउँदैन। त्यस कारण श्रीपाद त्यो महत्त्व बताउनुहुन्छ यहाँ। आचार्यको शिष्यको लक्षण, आचार्यको लक्षण पनि बताउनुहुन्छ, त्यो बताउनु। त्यस्ता आचार्यले सुन सुन, यो पनि सुन, त्यो पनि सुन, त्यो पनि सुन भने निरन्तर त्यो दुध बगेको छ बगेको छ। कहिले श्रीभाष्यको कथा, कहिले रामायणको कथा, कहिले भागवतको कथा, कहिले रहस्य ग्रन्थहरूको कथा, कहिले के के कथा, लाओ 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 सुन, तिमीहरूको भाँडोलाई सबलाई भरिदिन्छु भनेर रामानुज स्वामीले पनि सबलाई भरिदिइबक्सन्छ। रामानुज स्वामीजी रूपी गाईले उदार भइबक्सन्छ अरे। वृत्ति प्रसन्नाचार्य, अनुवृत्ति प्रसन्नाचार्य र कृपा मात्र प्रसन्नाचार्य दुई प्रकारका आचार्य हुनुहुन्छ। सेवा गरेर खुसी हुने आचार्य एक प्रकारका, आफै कृपा मात्रबाट प्रसन्न हुने आचार्य दुई प्रकारका। यसमध्ये कृपा मात्र प्रसन्नाचार्य हजुरै हो, यति उदार हुनुहुन्छ अरे। आओ आओ सुन सुन भनेर आचार्यको आज्ञा उल्लङ्घन गरेर पनि गोपुरबाट पनि अष्टाक्षर महामन्त्रको उपदेश गरिबक्स्यो उदार हृदयले। रामानुज स्वामीको कत्रो उदार, कति दया गरिबक्स्यो रामानुज स्वामीले। यस्ता गाईहरू धेरै गाईलाई रक्षा गर्नेवाला को त भन्दा यस्ता गाईहरू भनेका महान भागवतहरू, त्यस्ता गाईहरूलाई रक्षा भनेका को त भन्दा आचार्य साक्षात रामानुज स्वामीजी। त्यसो भन्छ वेदले पनि भन्छ आचार्यवान पुरुषो वेद, जसले आचार्य बनायो उसलाई मात्रै सबैले चिन्छन् अरे, आचार्य नबनाएकोलाई कसैले चिन्दैनन्। आचार्य बनाउने को मोक्ष हुन्छ, त्यस्तो भन्नुहुन्छ। आचार्यवत्तया मुक्तो तस्मात् आचार्यवान भवेत्। आचार्य बनाएपछि मात्र मोक्ष हुन्छ, नभए मोक्ष हुँदैन। साक्षात् परब्रह्म अरे, परब्रह्म भनेको भगवानकै जस्तै कार्य गर्नेवाला, सर्वाधिकार आफ्नै हातमा लिएर आइबक्सेको आचार्यले। भगवान मलाई पठाइबक्सन्छ, आज्ञा दिइबक्सन्छ नि यो दासलाई, दास यो शेष हुँ, आज्ञा दिइबक्सन्छ भने परमपदको अधिकार र पृथ्वीको अधिकार पनि यो दासलाई दिइबक्सोस्। भनिन्छ कि उभय विभूति नायक भनिन्छ नि। उभय विभूति भनेको यो विभूति लीला विभूति, त्यो त्रिपाद विभूति। त्रिपाद विभूतिको पनि अधिकार र यहाँको पनि अधिकार। म जसलाई जसलाई छानेर पठाउँछु नि प्रभु, यो चाहिँ मेरो हो भनेर हजुरले राख्नुपर्छ। कत्रो अधिकार, कति कृपा हेर्नु त। त्यस कारणले हजुर साक्षात् परब्रह्म परमात्मा भइबक्सिन्छ। सही नारायणो देव साक्षात् कृत्वा मर्तमयं तनुम, साक्षात् भगवान नै मर्त्यमय शरीर लिएर शास्त्ररूपी हातले शिष्यहरूलाई समातेर वैकुण्ठ पठाइबक्सिन्छ। कारुण्यात शास्त्र पाणिना, करुणाद्वारा, दयाद्वारा। एउटा नानुराम नाम गरेका महात्मा थिए, बिचरा तिनलाई त कृमिकण्ठको सिपाहीहरूले आएर एक दिन समातेछन्। म यहाँ हस्ताक्षर गर भनेछन्। केमा? तामाको पातामा सुनको अक्षरले लेखेर छ, शिवजीभन्दा ठुला देवता छैनन् भनेर। उसले सबैले हस्ताक्षर, वैष्णवको हस्ताक्षर गराएछ। बिचरा त्यो नानुरामको साथमा आए, म त एउटा गाउँको मुखिया हुँ, मेरो हस्ताक्षर किन चाहियो राजा, मेरा गुरुको, अनि गुरुको गुरुको पनि तपाईँहरूले हस्ताक्षर गराउनु भयो भने त कसैको पनि गर्नु पर्दैन भनेर मुखबाट निस्केछ बिचरा। त्यसो निस्किनु हुन्न त, उनको ठुलो दोष हो। गुरु भनेको को? गुरु भनेको कुरेश स्वामीजी। उहाँका गुरु भनेको, उहाँका गुरु भनेका रामानुजाचार्य स्वामीजी। त्यसो भए कहाँ बस्नुहुन्छ उहाँहरू? उहाँहरू कहाँ बस्नुहुन्छ त? अन्त उहाँहरू श्रीरङ्गमा बस्नुहुन्छ भनिदिए। सिपाही पठायो, ल लिएर आऊ कुरेशलाई रामानुजलाई। लामो कथा छ, छोटो भनौँ। रामानुज स्वामीलाई सेतो कपडा लगाएर त्यहाँबाट कुरेश स्वामीले मेलकोतिर पठाउनु भयो। आफू रामानुज स्वामी बन्दा जानुभयो सन्यासी भनेर। दुईजना चाहियो नि त फेरि। महापुरुष स्वामी पनि गइपुग्छ। कृपकण्ठले महापुरुष स्वामीको नेत्र निकालिदियो, हेर्नु अपराध कति ठुलो जघन्य अपराध भयो। तिनले नबोलेको भए त्यस्तो हुन्थ्यो स्वामीजीलाई? हुँदैन त। त्यस कारणले रामानुज स्वामी हृदयमा भयो, मेरो आचार्यको प्राण गयो त्यही नानुरामले गर्दा, त्यसको त मोक्ष हुन्न होला भन्ने मनमा चसक्क भएछ। म सेतो कपडा लगाएर मेलकोटे आउनु पऱ्यो, कति दुःख भयो। आफूपट्टिको दुःख सम्झिबक्छ नि रामानुज स्वामीले। मेरो आचार्यको प्राण गयो उहाँ तिरुवट्टारमा अतुलाईको काखमा। कुरे स्वामीको नेत्र थिएन, नेत्र नभए पनि स्वामीजी अलि जवान हुनुहुन्थ्यो। श्रीरङ्गम आउनुभयो, पालेहरू रोके, जान्दिएनन्। तिमी रामानुजका हौ भन्दा हो भन्नुभयो। यहाँ रामानुजका भएकाले भित्र प्रवेश निषेध लेखेर छ। सिपाहीहरूले रोकिदिए। बरु रङ्गनाथको म सेवा गर्दिनँ, म त रामानुज स्वामीको भनेर बाहिर निस्किएको छ। कत्रो निष्ठा हेर्नु। र कुरे स्वामीले थाहा पाउनुभयो कि रामानुज स्वामीको हृदयमा मेरो शिष्यले चोट पारो भनेर। हेर्नु आचार्यको लक्षण। घुम्दै घुम्दै सबैतिर घुम्नुभयो सहारा लिएर। जब वेङ्कटाद्रि पुगेको छ, वेङ्कटाद्रि भगवान्ले भने जब कुरेश माग्नु बाबु वरदान माग्नु, नेत्र चाहिन्छ? भला मलाई नेत्र चाहिँदैन प्रभु। के दिन्छु, के दिउँछ म? मैले भनेको कुरा दिइबक्छ नि त, दिन्छु। रामानुज स्वामीजीको हृदयमा लागेको जुन घाउ हो नि, त्यो घाउ निवृत्ति भएर त्यो नालुरामले गरेको अपराध क्षमा गरेर यसलाई मोक्ष दिनु पर्यो। कस्तो आचार्य, आहा, यस्तो आचार्य को त आचार्य कुनै स्वामीजीले हेर्नु। रामानुज स्वामीको हृदयमा लागेको जुन चोट निको भएर त्यो नालुरामले गरेको अपराध, रामानुज स्वामीप्रति अपराध गर्यो नि उसले, त्यो अपराध महापुरुष स्वामीको प्राण गयो, आफ्नो आचार्यको प्राण गयो। आत्माको सबभन्दा ठुलो घात भनेको आचार्यसँग वियोग, शरीरसँग वियोग। यी जति पनि छन् यो पति पत्नीहरू दुनियाँभरका छोराछोरी भनेका त यो त संयोगले भेट मात्रै भएको 2-4 घन्टा, तर आत्माको सम्बन्ध र आचार्यको सम्बन्ध बराबर कहिले पनि नटुट्ने खालको सम्बन्ध। त्यस्ता आचार्यलाई प्राण गयो, जघन्य अपराध गरे भनेर रामानुज स्वामीको हृदयमा चोट परेको छ, त्यो चोट पनि निवृत्ति होस्, रामानुज स्वामी प्रसन्न भएर रामानुज स्वामीको मुखारविन्दबाट नै नालुरामको मोक्ष होस् भन्ने बनाइदिई मोक्ष होस् भगवान् भनेर वरदान माग्नुभयो, तथास्तु भन्नु। जब कुरेशसँग भेट भयो, नालुराम पनि गए, रामानुज स्वामीलाई साष्टाङ्ग गरे। दासले बोलेर स्वामीजी हजुरलाई पनि पीडा भयो, 20 वर्षपछि मोक्ष भयो, तिनीहरूले बोलेको हुनाले मेलकोटेमा, मेलकोटे फेरि मेलकोटे भयो, वेदाद्री थियो, अहिले के भयो नारायणपुरम भन्यो, तिरुनारायणपुरम भन्यो। रामानुज स्वामी त्यहाँ सवारी नभएको भए हामीले तिरुपति भगवान् के अरे तिरुनारायण भगवान्को सम्पत्ति कुमार भगवान्को हामीले कहाँ दर्शन गर्न पाउँछौँ? त्यो भगवान्को खेला, रङ्गनाथको खेला हो। रङ्गनाथकै छोरो अरे त्यो कृमिकण्ठ त रङ्गनाथले उत्पत्ति गराएको। यमराजले प्रार्थना गरे, हजुरको रामानुज स्वामीले गर्दाखेरि सारा के अरे कलिले पनि भारत छोडिदियो भनेको छ नि, सारा कलिले त भारत छोडिदियो प्रभु, मेरो त काम भएन, म त अब छुट्टी लिन्छु प्रभु, मेरो नोकरीबाट अब मलाई राजीनामा दिनु पऱ्यो भनेर यमराज प्रार्थना गर्न आए अरे रङ्गनाथ भगवान्लाई। के हो तिमीलाई? कोही पनि जाँदैन नर्क, सबै वैकुण्ठमा चाहिँ पठाउनु भयो रामानुज स्वामीले, पख पख नर्क जाने उपाय पनि बताइदिन्छु। एउटा छोरो उत्पत्ति गराइदियो नि, छोरो उत्पत्ति गराइदिनु भयो चोल राजा, त्यसले भन्यो खबरदार शिवजीभन्दा ठुलो अरू देवता छैनन् भनेर उत्पत्ति गरायो। त्यो कृमिकण्ठ बिचरो त्यो पापले गर्दा घाँटीमै किरा परेर मरेछ, क्यान्सर भएछ क्या घाँटीमा। को? कृमिकण्ठ। स्तोत्रमा छ नि, रामानुज स्वामीको वैभव स्तोत्रमा अनन्ताचार्य स्वामी लेखिबक्सिन्छ, कृमिकण्ठ नरेश निषूदकरम भवरोग विनाशन वैद्यवरम। त्यसो भन्नुहुन्छ, भवरोग विनाशन वैद्य, भवरोगलाई नष्ट गर्नेवाला वैद्य बराबर बक्सिन्छ रामानुज स्वामीजी। रोगलाई निको पार्ने ठुलो डक्टर अरे रामानुज स्वामीजी। रामानुज स्वामीको शरण पर त्यस्ता रामानुज स्वामीजी ज्योति जस्तो उज्यालो अरे। पृथ्वी पनि चिन्तित हुनुहुन्थ्यो, वेदहरू पनि चिन्तित हुनुहुन्थ्यो, पुष्करणीमा भएको पुष्प पनि फक्रिएन अरे। जब रामानुज स्वामीजी रूपी सूर्य उदय बक्छ नि, श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकर, रामानुज स्वामीजी रूपी सूर्य उदयपछि कमल पनि फक्रियो, पृथ्वी पनि खुसी हुनुभएछ, ती चार वेद पनि खुसी भएछन्। त्यस कारणले ज्योति पुञ्जमय भनिन्छ। पुण्याम्भोज विकासाय पापध्वान्त क्षयाय च, पुण्यरूपी अम्भोज भनेको कमललाई विकास गर्नको लागि रामानुज स्वामीको अच्युत भयो। त्यस कारणले भगवान्लाई अच्युत भानु भनिन्छ। त्यस्तै प्रकारले रामानुज दिवाकर, रामरूपी सूर्य उदाउनु भयो फक्रेन अरे, कृष्णरूपी सूर्य उदाउनु भयो फक्रेन अरे, सडको सूर्य आउनुभयो त्यो पनि फक्रिएन अरे, त्यो कमल क्या, पर्काल सूर्य आउनुभयो सूर्य बराबर भएर त्यो पनि फक्रिएन अरे। तर जब रामानुज स्वामी आइबक्छ नि, रामानुज स्वामी त यत्रो ठुलो पुष्प भयो अरे। यदगो सहस्रमपहन्ति तमांसि पुंसाम बकुलभूषण भास्कराय भनिन्छ। बकुलभूषण भनेको बकुलाको पुष्प लगाएको, बकुल पुष्प भनेको भालसरीको पुष्प लगाएका सडको सूर्य उदाउँदा पनि त्यो कमल फक्रेन अरे। तर रामानुज स्वामीको अवतार भएपछि त सारा वैष्णव भए। हजुर उठिबक्सोस्, हजुरले ज्ञान दिइबक्सोस् हामीलाई। हजुरको अगाडि आएका जति शत्रु छन् नि, शत्रुहरू सब पराजित भएर को को यादव प्रकाश जस्ता यज्ञमूर्ति जस्ता व्यक्तिहरू पनि हजुरकै शरणागति स्वीकार गरे। मार्न आँटेका यादव प्रकाश पनि पछि क्षमा याचना गरेर रामानुज स्वामी हजुरकै शरणागति बुझिन्छु, मेरी आमाले पनि भनिन्, वरदराज भगवानले पनि मलाई हजुरकै शरणागति भनेर उनी शिष्यसँग शरणागति भएर यतीन्द्र मतदीपिका यतीन्द्र प्रबल प्रभाव नाम गरेको ग्रन्थ बनाउनु, होइन सन्यासीको एउटा ग्रन्थ बनाउनु भयो, यतीन्द्र प्रबल प्रभाव होइन, यदि धर्म समुच्चय बनाउनु, यदि धर्म समुच्चय यादव प्रकाश उनै हिजो अस्ति पढाउने गुरुलाई नै रामानुज स्वामीले शिष्य बनाएर विरोध गर्न पनि शरणागति गरे नि, शत्रुहरू पनि हजुरको शरणागति गरे। हे आचार्य हजुर उठिबक्सोस् सभा, हजुरको जागृति, हजुरको त्यो ज्ञान हामीलाई पनि प्रसार गरिबक्सोस् भनेर गोदामजीले यो भावले आजको गाथा गाइबक्सन्छ। आजको पहिलो गाथा यस्तै गाथा 22, 23, 24, 25 सम्म यस्तै गाथा चल्छ। बोलो भक्तवत्सल भगवानको।